समीरजीलाई त बोलाउन चाहन्छु म यार, यहाँ बोलाउन चाहन्छु समीरजी। मैले अघि हामीले चाहिँ कुरा, म फ्यामिलीसँग हुँदा मैले कुरा गर्दै गरेको, नेपाली सिनेमाले यदि एक दशकको लागि यस्तो पावर प्याकेज जन्माएको छ भने नि समीरजीलाई जन्माएको छ। अलिकति क्रिटिकल्ली थरोली भन्ने हो भनेदेखि चाहिँ सिनेमा फर्स्ट हाफ अलिकति बोरिङ लाग्न सक्छ तपाईँहरूलाई, तर पर्खिनुहोस् है, क्लाइमेक्ससम्म पर्खिनुहोस्, इन्टरभलभन्दा अलि अगाडिसम्म बस्नुहोस्। विशेष गरी सौगात मल्लको इन्ट्री पछाडि सिनेमा जुन हिसाबले बगेको छ नि, तपाईँहरूलाई कहीँ लाग्दैन कि अब सिनेमाले तपाईँलाई एकछिन पनि कहीँ बोरिङ गरेको होस् र असाध्यै राम्रो सिनेमा बनेको छ।
अनि समीर भट्टको एक्टिङलाई के भन्न चाहनुहुन्छ?
समीरजीलाई त बोलाउन चाहन्छु म यार, यहाँ बोलाउन चाहन्छु समीरजी। मैले अघि हामीले चाहिँ कुरा, म फ्यामिलीसँग हुँदा मैले कुरा गर्दै गरेको, नेपाली सिनेमाले यदि एक दशकको लागि यस्तो पावर प्याकेज जन्माएको छ भने नि समीरजीलाई जन्माएको छ। समीरजी है, त्यो ड्रामा पनि, एक्सन पनि, डायलग पनि, पन्च पनि, डेफनेस पनि समीरजीको जुन छ नि, समीरजी सो प्राउड अफ you है। तपाईँलाई आज हेर्दाखेरि हामी त फ्यामिली एकदमै इन्जोय गऱ्यौँ, सबै मेरो फ्यामिलीहरू हुनुहुन्छ उहाँहरू होइन, हामीले आयौँ हेऱ्यौँ होइन, झन् तपाईँलाई आज हामीले उहाँलाई यहाँ साक्षात रूपमा यहाँनिर पायौँ, असाध्यै खुसी छौँ। सो एकचोटि चाहिँ मैले तपाईँलाई भनेको छु, सेकेन्ड हाफ अझ इन्टरभलभन्दा अगाडिबाट तपाईँलाई सिनेमाले कहीँ पनि अपसेट गर्ने छैन। गजब राम्रो सिनेमा बनेको छ। Thank you.
यो बलिदान फिल्म चाहिँ एकचोटि अवश्य हेरिदिनु होला, जो जसले हेर्नु भएको छैन हेर्नै पर्ने मुभी छ, जुन चाहिँ आमाप्रति छोराको दायित्व र देशप्रति जुन हुनुपर्ने कर्तव्य चाहिँ रियल छ यो मुभीमा। प्लिज एकचोटि भिजिट र एकचोटि हेरिदिनु होला, जुनसुकै हलमा हेरिदिनु भयो भने प्लिज, एकदमै रियल छ। Thank you.